भूमिकाविहीन परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान मन्त्री परिषदलाई कार्यकारी निर्देशक छान्न सकस। राष्ट्रिय गौरवको आयोजना भेरी बबाई डाइभर्सनको एक वर्ष अघि नै सुरुङ निर्माण सम्पन्न, प्रधानमन्त्रीले औपचारिक ब्रेक थ्रु गर्ने। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदान राई र कुलमान घिसिङको सक्रियतामा कोशी करिडोरको अवरोध हट्यो, बिजुली खेर जाने चिन्ता समाप्त। लगनखेलदेखि सातो बाटोसम्मको सडक विस्तारको काम अघि बढेन, अदालती निर्णयका कारण दुई पटक म्याद थपिसक्दा पनि निर्माण हुन सकेन। बुटवलबाट महेन्द्रनगर जाँदै गरेको यात्रुवाहक बस दुर्घटना, चालकले ठूलो क्षति हुनबाट जोगाए। चिनिया कम्पनी हुवाईद्वारा आयोजित नेपाल मोबाइल काङ्ग्रेस 2019 सुरु, प्राविधिकको विकास र विस्तार चितुवाको गतिमा अगाडि बढेको सञ्चार मन्त्री बास्कोटाको भनाई। सभामुख कृष्णबहादुर महरा र कतारका उपप्रधान तथा परराष्ट्र मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al Thani बीच शिष्टाचार भेटवार्ता। समुद्रदेखि सगरमाथासम्मको सम्बन्ध प्रगाढ बनाउन कतारको भूमिका महत्त्वपूर्ण भएको महराको भनाई। शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठीले पदको दुरुपयोग गर्दै विदेश भ्रमणमा खर्चेको तथ्य भेटियो। त्रिवीमा शैक्षिक सुधारका लागि आएको रकम निजी भ्रमणमा खर्च हुने गरेको खुलासा। एसईई दिएका विद्यार्थीलाई स्मार्ट सेलको अफर, 1 रुपैयाँमा सिम, 1500 एमबी डाटा निशुल्क दिने। विखण्डकारी भनेर चिनिएका सिकेराज मूलधारमा, फोरम राजपादेखि कङ्ग्रेस उपसभापतिसम्म तनावमा। क्षणभरमा मौसम बदलिने, प्री मनसुन मध्य वर्षातको समय झैँ सक्रिय, चट्याङबाट बच्न सावधानी अपनाउन विभागको सुझाव। नेपाल निर्माण व्यवसाय सङ्गठन प्रदेश नम्बर 3 को प्रथम भेला सम्पन्न, संयोजकमा मकवानपुरका युवा निर्माण व्यवसायी सुरेन्द्र पाठक। सरकारी डाक्टरहरूको आन्दोलनप्रति कठोर बन्ने सरकारको तयारी, सेवा रोकेर डाक्टरहरूले बिरामीलाई दुःख दिन नपाइने मन्त्री यादवको भनाई। नेपाल महिला सङ्घ जिल्ला कार्य समिति भक्तपुरले आयोजना गर्यो नयाँ वर्ष 2076 को शुभकामना आदान प्रदान कार्यक्रम। कङ्ग्रेस एकताबद्ध भएर अगाडि बढे जित सुनिश्चित छ, महामन्त्री कोइराला। उडान विस्तारसँगै पर्यटन प्रवर्धन गर्दै बुद्ध एयर नेपाल टुरिज्म बोर्डको नेपाल भ्रमण 2020 को लोगो प्रयोग गरी प्रचार प्रसारमा व्यस्त। सरकारी निकायले पारदर्शी ढङ्गले परिमाण देखिने गरी काम गर्न प्रधानमन्त्रीको निर्देशन, भ्रष्टाचारको गन्ध पनि ननिकाल्न आग्रह। न्यायाधीश नियुक्तिमा बोले प्रधान न्यायाधीश, न्यायाधीशमा हिरा टिपेर ल्याएको जिकिर। पूर्व उच्च तहका सरकारी कर्मचारीहरू एनजिओमा जाने बाटो बन्द, सरकारले लगायो अवकाशपछि एनजिओमा जाने रोक। सरकारी सम्पत्तिमा हुने खाने लुटेको सिलसिला कायमै, सरकारी जग्गामा भाटभटेनी सुपरमार्केट र एनआरएनका भवन। प्रदेश नम्बर 5 को प्रदेश सभामा औद्योगिक व्यवसाय सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक पारित। सभामुखले प्रदेश सभा विधेयक निर्णयार्थ प्रस्तुत गरेपछि भयो सर्वसम्मत पारित।